अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको।
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। तपाईले कहिले सोच्नु भएको छ हामीले बालबालिकालाई, किशोर किशोरीहरूलाई हातमा मोबाइल दिँदा त्यही मोबाइलको कारण उनीहरूको ज्यान समेत जान सक्छ भनेर? सोच्दा सुन्दा अपत्यारिलो लाग्छ, यस्तो पनि हुन्छ र जस्तो लाग्छ। तर यदि नेपाल प्रहरीको साइबर ब्युरोमा केही समय अगाडि दर्ता भएका घटनाहरूलाई केलाएर हेर्ने हो भने यो मोबाइलमा फ्री फायर खेल खेल्दा खेल्दै दुई किशोरहरूले एक अर्कालाई चक्कुले हानेको घटना समेत दर्ता भएका छ। यति मात्रै होइन, यो इन्टरनेटको प्रयोग गर्दै बसिरहेका धेरै किशोर किशोरीहरू, बालबालिकाहरू आफै हिंसामा पर्ने मात्रै होइन, अरूलाई समेत विभिन्न खाले उत्पीडनमा पार्ने काम समेत हाम्रा बालबालिका र किशोर किशोरीहरूबाट कहीँ कहीँ भएका छन्। आज सेफर इन्टरनेट डे हामी मनाइरहेका छौँ र यही दिवसको सन्दर्भमा आज थोरै हामी चर्चा गर्छौँ। हाम्रो मुलुकमा अहिलेको समयमा बालबालिकाहरू अनलाइनमा के गरिरहेका छन्, बालबालिकाहरू अनलाइनमा कुनै पनि खाले समस्यामा पर्दा त्यो समाधानका लागि हामी कहाँ कस्तो संयन्त्र बनेको छ, यही बारेमा आज हामी चर्चा गर्छौँ।
हामी सबैको सरोकार।
पहिले पहिले सबैको हात हातमा स्मार्टफोन थिएन र इन्टरनेटको पहुँचमा पनि सबै नेपाली थिएनन्। तर जब कोभिड-19 को कारणले लकडाउन सुरु भयो, त्यसपछि धेरैजनाले आफ्नो काम घरबाटै गर्न बाध्य भए। त्यसपछि त जान्दै नजानेकाले पनि इन्टरनेटको प्रयोग सिक्न बाध्य भए। अनि यही क्रममा बालबालिकाका स्कुलहरू पनि बन्द भए र स्कुल बन्द भएपछि अनलाइनमै उनीहरूको यो पढ्ने लेख्ने काम सुरु भयो। यसपछि पहिले जो अभिभावकहरूले आफ्ना छोराछोरीलाई मोबाइल छुनुहुन्न, मोबाइलबाट टाढा रहनुपर्छ भनेर सिकाउँथे, उनीहरू आफैले बालबालिकालाई यो इन्टरनेट जोडेर लौ क्लास ल्याऊ भनेर दिनुपर्ने भयो। अब बालबालिकाहरूले अनलाइनमा बस्दाखेरि क्लास लिइरहेका छन्, सिकिरहेका छन्, यो सबै कुरा यहाँसम्म त ठिकै छ। तर बालबालिकाहरू जति लामो समय अनलाइनमा बसिरहेका छन्, अनलाइनबाट उनीहरूलाई विभिन्न खाले हिंसा दुर्व्यवहार गर्ने ताक हेरेर बसेका मान्छेहरूको लागि सजिलो हुन गएको छ।
लकडाउनमा यो अनलाइन क्लासेसहरू चलेको छ। धेरै स्कुल कलेजहरूले हामीलाई रिपोर्ट गर्नुभएको छ कि हाम्रो अब अनलाइन क्लास सञ्चालन गर्दाखेरि चाहिँ अब कुनै अर्को अनअथराइज्ड व्यक्तिबाट चाहिँ विभिन्न किसिमका अश्लील सामग्रीहरू चाहिँ प्रसारित गरियो, विभिन्न टिचरहरूलाई चाहिँ अनावश्यक अश्लील म्यासेजहरू पठाइयो जस्ता कमेन्टहरू आछन्। र हामीले अनुसन्धान गर्दाखेरि भरे त्यही कलेजका त्यही स्कुलका विद्यार्थीहरू माइनरहरू नै त्यसमा इन्भल्भ भएको पनि भेटिएको छ र मुद्दा दर्ता गरौँ भन्दाखेरि उनीहरूको भविष्य बर्बाद हुन्छ, हामी आफै सम्झाउँछौँ भन्ने हिसाबले चाहिँ उहाँहरूले आफैले सम्झाएको केसेसहरू पनि छ। र उहाँहरूको मुख्य ध्येय के छ, कसले गर्यो फाइन्ड आउट गरिदिनुहोस् भनेर चाहिँ उहाँहरू बढी आउनुहुन्छ र कारबाहीको पाटोमा भन्दा पनि। त्यस्तै गरी अब लास्ट इयरको घटनाहरू हेर्नु हो भने पनि भायानेटको डाटा ब्रिचका कुरामा पनि माइनर नै इन्भल्भ थियो। त्यस्तै गरी एउटा रेपर एसोसिएसन भनेर फेसबुक चलाएर म महिलाहरू विरुद्ध चाहिँ महिला हिंसा गर्दैछु, म यति महिलालाई चाहिँ रेप गर्न जाँदैछु भनेर खुल्लम खुल्ला पोस्ट गर्नेहरू पनि थिए हैन। त्यसमा पनि इन्भल्भ त्यही माइनरहरू नै देखियो हैन। त्यस्तै गरी धेरैभन्दा धेरै केसेसहरूमा चाहिँ माइनरहरू जस्तो रिसेन्टली हामीले अहिले अपरेसन गरेको एउटा रोमियो ट्र्याप केस छ। त्यसमा चाहिँ अब 20 वर्षको एउटा टाटो खोप्ने केटोले चाहिँ 46वटा महिलाहरूको चाहिँ विभिन्न नग्न भिडियो तथा फोटोहरू चाहिँ उसले प्राप्त गर्नको लागि विभिन्न ल्युर गरेर चाहिँ निकालेकोहरू पनि छन्। त्यस्तै गरी अहिले महाराजगञ्ज प्रहरीले त्यो बुढानीलकण्ठमा एकजना 13 वर्ष बालिकालाई यस्तै गरेर चाहिँ रेप समेत गरिसकेको केस पनि हामीले चाहिँ जानकारीमा आएछ। भनेपछि बालबालिकाहरू एक त आफै भिक्टिम हुन खोज्ने होइन भन्नाले थाहा छ उनीहरू नचिनेको मान्छेलाई साथी बनाउनु हुन्न भन्ने थाहा छ, तर पनि इन्ट्रेस्टेड भएर मन परेर मलाई मन लाग्यो अनि गरेँ भन्ने हिसाबले उहाँहरूले एन्सर दिनुहुन्छ। त्यस्तै अब एउटा अस्ति मात्रै केसमा 17 वर्षको एउटा बालिकै भनौँ, उहाँको चाहिँ 15 जनाभन्दा बढी चाहिँ बोयफ्रेन्डहरू होइन, उहाँले कसरी म्यानेज गर्नु भएको छ भन्ने नै हामीले चाहेको छ। र 13औँ नम्बरको बोयफ्रेन्डले चाहिँ उहाँलाई चाहिँ एसिड हानिदिन्छु, तँलाई ग्याङ रेप गर्छु भनेर चाहिँ एउटा फेक आइडीबाट चाहिँ आएछ।
उहाँको मदर चाहिँ अब बाबा हुनुहुन्थेन, मदर चाहिँ रुँदै आउनुभयो। पछि हामीले अनुसन्धान गर्दै जाँदाखेरि 13 नम्बरको बोयफ्रेन्ड देख्यो। किन यस्तो गर्यो त भन्दाखेरि उसले अर्को बोयफ्रेन्ड बनायो अनि त्यही भएर चाहिँ अब त्यो रिभेन्ज लिनको लागि गरेको, मैले यस्तो लेखेँ भने ऊ मप्रति चाहिँ आकर्षित हुन्छ भन्ने हिसाबले भनेपछि यति सानो उमेरमा पनि उहाँहरूमा चाहिँ क्रिमिनालिटी माइन्ड चाहिँ डेभलप भइरहेको छ आजकलको बालबालिकाहरूमा। त्यस्तै गरी अहिले पब्जीको गेमहरू रिसेन्टली कपनमा दुईजना युवा टिनेजर नै भनौँ, युवा युवती 20-21 वर्षका आखिर त्यही एक आपसमा छुरा गोपेर चाहिँ मर्नुभयो हैन। र पब्जी हामीले बन्द गरौँ भनेर 3-4 वर्ष अगाडि नै हामीले सर्वोच्चमा भन्दाखेरि सर्वोच्चबाट न्यायाधीशले चाहिँ गर्नु भएन। र बुलिङ, सेक्सटिङ, सेक्सटर्सन र यो IT fraud, ठगी, यसमा चाहिँ धेरैभन्दा धेरै बालबालिकाहरू अहिले फस्दै गइरहेका छन्। र उहाँहरूलाई सोधियो भने किन गर्यो भन्दाखेरि फनको लागि गरेको, मजाको लागि गरेको भनेर चाहिँ उहाँहरूले एउटा गैर जिम्मेवारपूर्ण एन्सरहरू चाहिँ दिनुहुन्छ।
इन्टरनेटको प्रयोग अहिले एकदमै व्यापक बनेको हो, तर इन्टरनेटको प्रयोग हामीले भर्खरै मात्र गर्न थालेका भने होइनौँ। जबदेखि इन्टरनेटको प्रयोग हामीले गर्न थाल्यौँ तबदेखि नै इन्टरनेटमा विभिन्न खाले हिंसा अनि दुर्व्यवहार हुने क्रम पनि जारी नै छ र अहिलेसम्म आउँदा त बालबालिकाहरू सबैभन्दा बढी पीडामा पर्ने गरेका छन्। यस्ता थुप्रै घटनाहरू साइबर ब्युरोमा दर्ता पनि भएका छन् र यसरी हेर्दाखेरि अहिलेको समयमा त हामीले हाम्रा बालबालिकाहरूलाई अनलाइनमा सुरक्षित गर्नका लागि कानुनी पाटो निकै बलियो, निकै सबल बनाइसक्नुपर्ने थियो। तर के हाम्रो कानुन जुन अहिले छ, कानुनी व्यवस्थाहरू जुन विद्यमान छन्, ती व्यवस्थाहरू हाम्रा बालबालिकालाई अनलाइनमा सुरक्षित राख्नका लागि पर्याप्त छन् त?
प्रहरीलाई मुख्यतः अब उनीहरूले फेक आइडीहरूबाट गरेको हुन्छ हैन। रेकर्ड प्राप्त गर्नको लागि हामीले सम्बन्धित जस्तो फेसबुकबाट आएको छ भने फेसबुकसँग लेख्छौँ र फेसबुकबाट हामीलाई आइपी र फोन नम्बरहरू आउँछ र आइपी र फोन नम्बरहरू आइसकेपछि अब त्यो कसले चलाएको हो त भनेर हामीले सम्बन्धित सेवा प्रदायक आइएसपी र टेलिकम एनटिसी, एनसेलहरूलाई चाहिँ हामीले पत्राचार गर्छौँ। त्यसको लागि हामीले अदालतको आदेश लिनुपर्नेछ। 2-3 दिन त्यसैमा डिले हुन्छ र त्यसपछि पनि हामीले पठाइसकेपछि पनि अब सम्बन्धित निकायमा चाहिँ एउटा डेडिकेटेड टिमको अभावमा भएर हो कि उहाँहरूले चाहिँ अब अलिकति चाहिँ डाटाहरूलाई हामीलाई टाइमली दिन सक्नुभएको र छैन। अब कुनै केसेसहरूमा त 15-20 दिन पनि लागिरहेको छ, जबकि हाम्रो 35 दिनको मात्रै एउटा चाहिँ हदम्याद कायम हुन्छ। भनेपछि हामीले यो लोकलबाटै डाटा पाउनमा चाहिँ अलिकति गाह्रो चाहिँ भइरहेको छ।
हामीले हेर्ने कानुन खास गरी त्यो इटिए विद्युतीय कारोबार ऐन 2063 हामीसित प्रयोगमा छ र हामीले प्रयोग गरेको त्यही नै हो। र यो कानुनमा अलि पहिला यो दफा 47मा एउटा महिलालाई जिस्क्याउने हैरानी गर्ने भनेको त्यो ट्राफिकिङको कुराहरूलाई कसुरको रूपमा थपेको थियो थोरै पोइन्ट भने दफा अर्को कम्पेन्सेसनको पाटोमा थोरै प्रावधान थपेको थियो। अरू यसमा केही संशोधन छैन, त्यो पनि अलिक पुरानै संशोधन हो, पुरानो संशोधन हो। पछिल्लो समयमा यसमा धेरै संशोधन आएको छैन र यसमा धेरै आवश्यकताहरू, धेरै समस्याहरू भएको कारणले यसलाई नयाँ बिलै ल्याउनु पर्ने भन्ने हिसाबले नयाँ कानुन बनेर सूचना प्रविधि सम्बन्धी बिल बनेर त्यो प्रक्रियामा छ, संसदमा पुगेको छ।
कानुनी व्यवस्थामा केही कमी कमजोरीहरू त अवश्य पनि छन्, त्यसको सुधारको आवश्यकता पनि छ। तर अहिलेकै कुरा गर्ने हो भने यिनै कमी कमजोरीलाई टेकेर बालबालिकामाथि यी हिंसा दुर्व्यवहार गर्न पल्किएकाहरू पनि धेरै छन्। यो कानुनमा भएका कमी कमजोरीकै कारणले गर्दाखेरि के कहीँ हामी कहाँ बालबालिकाहरूलाई न्याय दिलाउने काममा हामी चुकी त रहेका छैनौँ?
हाम्रो कानुनमा समस्या कहाँ थिम परेको छ भने यो रेगुलेटिङ अथोरिटीको भूमिका अलिकति कमजोर छ, लले अझै स्पष्ट गर्न सकेन, त्यहाँ चाहिँ समस्या छ। रेगुलेटिङ जुन रोल छ त्यसलाई अलिकति समस्या भइरहेछ। र अर्को भनेको यो कन्टेन्ट बेस्डका जुन साइटहरू छन्, हामी जसलाई सोसियल साइटहरूको कुरामा बुझ्छौँ र हिजोआज म्याक्सिमम् युज भनेको फेसबुक, ट्विटरका कुराहरू होइन, यो युट्युबका कुराहरू यी विविध छन्। यसलाई रेगुलेट गर्ने त्यो र त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने हामीसित त्यहाँसम्मको पहुँचको विषय पनि कमजोर रहेछ होइन। र सेवा प्रदायक निकाय र त्यसको अथोरिटीले पनि त्यहाँसँग पहुँचलाई कमजोर भएको भन्ने विभिन्न फोरमहरूमा हामी त्यो सुन्छौँ। त्यो भएर एउटा समस्या त्यहाँ छ त्यो रेगुलेटिङ सन्दर्भमा। अर्को हाम्रो यो उपचारको सम्बन्धमा हेर्ने हो भने जस्तो यो चाइल्ड एब्युजको कुराहरू छ लगायत अरू विषयमा स्पष्ट कानुनी व्यवस्था नै भएन। इटिए हेर्नुभयो भने चाइल्ड एब्युजको कुरा कहाँ छ र, त्यहाँ त छैन होइन। त्यो जेनरल पाटोबाटै हेर्छौँ हामी, त्यो पनि समस्याको विषय छ। अर्को यसलाई स्पेसलाइज हुने गरी, विशिष्टीकृत हुने गरी लेगल रेमिडिज दिने भनेर लले परिकल्पना गर्यो, सूचना प्रविधि न्यायाधिकरणको कुरा गर्यो, न्यायाधिकरणको स्थापनै हुन सकेको छैन। जेनरल कोर्टबाट हेर्नुपर्ने भए त लले किन त्यो न्यायाधिकरणको व्यवस्था गर्नु पर्थ्यो, पर्थेन। तर त्यो नहुँदासम्मलाई काठमाडौँ जिल्ला अदालतले हेर्ने भन्ने जुन प्रावधान छ त्यो त रेगुलर प्रोसेस भयो। यसलाई स्पेसलाइज, यस विशिष्टीकृत गरेर हेर्ने, त्यसमा लेगल रेमेडिजलाई एकदम स्पेसलाइज होस्, अलि भिक्टिम पहिचान र यसको पाटोलाई जुडिसियल माइन्ड एकदम राम्रोसँग प्रयोग हुन सकोस् र टेक्निकल माइन्ड पनि प्रयोग होस् भनेर जुन IT ट्राइब्युनलको परिकल्पना हो त्यो प्रयोग, त्यो गठनै हुन नसक्नु, कार्यान्वयनमा आउनै नसक्नु अर्को कमजोरीको विषय भनेको समस्याको विषय छ। र अर्को विषय भनेको यो साइबर सेक्युरिटीको पाटो र सोसियल साइटको रेगुलेसनको सन्दर्भमा र सोसियल साइट बेस्ड हुने क्राइमको सम्बन्धमा हाम्रो लले स्पष्ट आउटलाइन गर्न नसकेको कारणले त्यहाँ पनि समस्या छ।
समस्यामा परिसकेपछि समाधानका लागि कानुनको सहारा लिने एउटा पाटो भयो, त्यही भएर सशक्त कानुनको आवश्यकता छ, यसलाई नकार्नै सकिँदैन। तर बालबालिकाहरू जोखिममा छन् भनेर थाहा पाइसकेपछि उनीहरू जोखिममा पर्नुभन्दा अगाडि नै केही कामहरू गर्न सकिन्थ्यो कि सकिँदैन त? यो इन्टरनेट सेवा प्रदायकहरू जुन छन् उनीहरूको भूमिका यो बालबालिकाको अनलाइन सुरक्षामा कस्तो छ त?
इन्टरनेटलाई चाहिँ हामीले जनमानसको धारणा के भयो भन्दाखेरि इन्टरनेटलाई टोटल्ली आइएसपीहरूले नै एक्वायर गरेर बसेको छ र आइएसपीहरू नै यसको लागि चाहिँ सबै कुराको चाहिँ आइएसपीसँग नियन्त्रण छ भन्ने कुराको एउटा फ्ल्याट सोचाइ छ। त्यो वास्तवमा चाहिँ सत्य होइन र किन होइन त्यसलाई पनि म अलिकति उजागर गर्न चाहन्छु। मैले अघि पनि भने इन्टरनेटलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ के सर्भिस प्रोभाइडर भनेको त्यो एउटा बिन्दुबाट अर्को बिन्दुसँग चाहिँ इन्टरनेट सर्भिसलाई प्रोभाइड गर्ने हो हामीले। जस्तै मैले भने अपस्ट्रिम प्रोभाइडरबाट आज हामी कनेक्टेड छौँ, किन भन्दाखेरि हामी बिङ अ ल्यान्डलक कन्ट्री हामीसँग चाहिँ त्यो हुन त यो अहिले ल्यान्डिङ स्टेसनको चाहिँ प्रोजेक्टको कुराहरू आइरहेको छ। हामीसँग चाहिँ हामीले के हुन्छ भन्दाखेरि हाम्रो डिपेन्डेन्सी अरूसँग हुन्छ, एउटा पहिलो कुरो। र इन्टरनेटमा जति पनि कन्टेन्टहरू छ, जस्तै फेसबुकका कन्टेन्टहरू छन्, युट्युबका कन्टेन्टहरू छन्, सोसियल मिडियाको कन्टेन्ट, अझै कतिपय हामी तपाईँले उठाउनु भएको सवालको कुरा चाहिँ सोसियल मिडियासँग पनि जोडिएका हुन्छन्। अब वास्तवमा त्यस सोसियल मिडियासँगको एक्सेस हामीसँग हुन्छ त भन्दाखेरि हामीसँग हुँदैन, डेफिनेटली हुँदै हुँदैन। हामीसँग चाहिँ के गरेका छौँ भन्दाखेरि उहाँहरूको कन्टेन्टको लागि हाम्रो चाहिँ एउटा चाहिँ के गर्छौँ, हामीले सिडिएन मेन्टेन गरेका हुन्छौँ। यो लोकल सिडिएनको कुरा गर्दैछु मैले, इन्टरनेसनल सिडिएनको कुरा गरिरहेको होइन। त्यो लोकल सिडिएनमा को थ्रुबाट हामीले एउटा चाहिँ अपरेटिङ प्रोसिडियरबाट हामीले आफ्नो कामहरू गरिरहने राखेका छौँ। तर सबै कन्टेन्टमा हामीसँग चाहिँ त्यो पहुँच हुँदैन। अब घटनाहरू यसरी आउँछन् कि यो कन्टेन्टलाई ब्लक गर भन्ने कुराहरू भयो। अब यो कन्टेन्टलाई ब्लक गर्ने भनेको एकदम it's very sensitive कुरा हो। यो सेन्सिटिभ कुरा हुँदाहुँदै पनि अब एउटा अथोरिटी, एउटा कम्प्लिट प्रोसिडियरले चाहिँ मानौँ कि हाम्रो नियामक नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल प्रहरी र चाहिँ सामान्य सर्वोच्च अदालत लगायतको सामान्य अदालतका चाहिँ अर्डरहरू आउँदाखेरि चाहिँ हामीले इन्भेस्टिगेसनमा चाहिँ हामीले चाहिँ सपोर्ट गर्ने हो। त्यो भनेको चाहिँ अब उहाँहरूले कहिलेकाहीँ चाहिँ आइपीको विवरणहरू माग्नु होला, के गर्नु होला, त्यो प्रोसिडियर फलो गर्दाखेरि हामीले इन्भेस्टिगेसनमा हामीले चाहिँ सपोर्ट गर्ने हो हामीले।
अहिले त इन्टरनेटको प्रयोग एकदमै सामान्य जस्तै भइसकेको छ र हामीले यो विभिन्न सामाजिक सञ्जालहरूमा अकाउन्टहरू पनि खोलिरहेका हुन्छौँ अनि यिनै अकाउन्टहरूबाट हामी आफ्नो कामको प्रचार गर्छौँ, विभिन्न अभियानहरूमा साथ दिन्छौँ, विभिन्न नयाँ कुराहरूको थालनी गर्छौँ, प्रचार प्रसारमा हामीले यी सामाजिक सञ्जालहरूलाई प्रयोग गरिरहेका छौँ। तर तपाईँले कहिले सोच्नु भएको छ तपाईँले इन्टरनेटमा गर्ने कुनै पनि काम त्यो एकपटक गरिसकेपछि त्यसलाई कहिले पनि मेट्न सकिँदैन भनेर? तपाईँले कुनै काम गरिसकेपछि त्यसलाई आफ्नो साधनमा त डिलिट गर्नुहुन्छ, तर त्यो कहिले पनि डिलिट हुँदैन। यसबारेमा तपाईँलाई जानकारी छ?
अब यस्तो छ, इन्टरनेट युजेसको जति पनि लगहरू हुन्छ, जस्तै मानौँ आजको दिनमा युजरले इन्टरनेटमा प्रयोग गर्ने, इन्टरनेट ब्राउजिङ गर्नुभयो, चाहे चाहिँ अब फायरफक्स युज गर्नु होला, गुगल क्रोम युज गर्नु होला, उहाँहरूले के कुरा ब्राउज गर्नुभयो त्यो त सबै लगमा त बस्छ, त्यो लग मेन्टेन पनि हुन्छ। त्यो लग चाहिँ अब हामीले चाहिँ नर्मल अवस्थामा हामीले चाहिँ के भन्दाखेरि हाम्रो प्रायोरिटी भनेको क्लाइन्टको गोपनीयता र त्यसको चाहिँ उसको चाहिँ एउटा चाहिँ सेफर जुन एउटा प्याराडाइम छ त्यसलाई चाहिँ हामीले मिट गर्नुपर्ने चाहिँ हाम्रो चाहिँ त्यो हामी त्यसमा एकदमै सेन्सिटिभ छौँ। र म अघि तपाईँले इन्भेस्टिगेसनको कुरा पनि जोडिसक्नु भएको छ। इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ अब त्यो लगहरू मागेको अवस्थामा हामीहरूले त्यो लगलाई प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यो हामीले चाहिँ इन्भेस्टिगेसनमा चाहिँ प्रोभाइड पनि गरेका छौँ अघिल्लो केही केसेसहरूलाई हेर्दाखेरि। अब त्यसमा चाहिँ अब आजको डिजिटल वर्ल्डमा के जे कुरा गर्नुहुन्छ तपाईँहरूले त्यो everything that gets into the log, proper log त्यसको बस्छ। त्यही भएर चाहिँ हामी त्यसलाई चाहिँ डिजिटल फुटप्रिन्ट पनि भन्छौँ।
सूचना र सञ्चारको कुरा गर्ने हो भने हाम्रो मुलुकमा सबैभन्दा माथि रहेका निकायहरूमा दूरसञ्चार प्राधिकरणको नाम आउँछ। यदि हामीले अरू अरू मुलुकहरूमा यो दूरसञ्चार प्राधिकरण जस्तै निकायले गरिरहेका कामहरू हेर्ने हो भने बालबालिका किशोर किशोरी मात्रै होइन, सबै इन्टरनेट प्रयोगकर्ता वा यो जति पनि माध्यमहरू छन् ती माध्यमहरू प्रयोग गर्नेहरूको सुरक्षाका लागि भनेर थुप्रै कामहरू गरिरहेको हुन्छ। हाम्रै दूरसञ्चार प्राधिकरणले चाहिँ के गरिरहेको छ त अहिलेको समयमा नागरिकहरूको यो अनलाइन सुरक्षाका लागि?
एनटिए स्वयं आफै त प्रहरी पनि होइन, होइन? त्यो अवस्थामा अब साइबर ब्युरो छुट्टै छँदैछन्, तर एनटिएले चाहिँ प्रहरीहरूलाई सहयोग चाहिँ सहजीकरण चाहिँ गर्न सक्छ। कसरी सहयोग गर्न सक्छन् भने जस्तो डेटाहरू त्यो रिलेटेड त्यो टाइममा को चाहिँ युजर थिए, को पीडक थिए, त्यसको डेटा लग्सहरू हाम्रो सेवा प्रदायक मोबाइल सेवा प्रदायकसँग नि हुनसक्छ अथवा आइएसपी एनएसपीहरू आइएसपीहरूसँग हुनसक्छ। र त्यो आइएसपीलाई हामीले चाहिँ त्यो यो डाटा चाहिँ उपलब्ध गराउनमा चाहिँ सहजीकरण गर्नलाई चाहिँ हामी अफकोर्स हाम्रो सेवा प्रदायक मार्फत चाहिँ हामीले त्यो उपलब्ध गराउनमा चाहिँ हाम्रो रोल चाहिँ रहन्छ र त्यो गर्दै आएको पनि छन्। र हामी त्यसमा चाहिँ अझै थप चुस्त तरिकाले यहाँ साइबर ब्युरोले भने जस्तै गरी त्यो चाहिँ हामी सहजीकरणको लागि चाहिँ हामीले भूमिका खेलिरहेका छौँ। र
कहिलेकाहीँ बालबालिकामाथि, किशोर किशोरीमाथि वा अरू कुनै पनि यो इन्टरनेट प्रयोगकर्ताहरूमाथि कुनै हिंसा दुर्व्यवहार भएमा, उनीहरूमाथि कुनै अपराध भएमा साइबर ब्युरोले तत्काल आफ्नो काम त थाल्छ। तर साइबर ब्युरोको पनि गुनासो छ, दूरसञ्चार प्राधिकरणमा एउटा एकदमै डेडिकेटेड टिम जो चाहिँ एकदमै यो इन्टरनेट वा अनलाइनमा हुने दुर्व्यवहारकै लागि भनेर साइबर ब्युरोको साथमा मिलेर काम गर्ने कुनै यस्तो संयन्त्र अहिलेसम्म छैन भनेर। के यस्तो संयन्त्र आवश्यक नभएको हो, कहिले पनि नबन्ने हो वा बन्ने प्रयासमा छ त?
कुनै पनि साइबर ब्युरोको अनुसन्धानमा यदि उपयुक्त डाटा, प्रोपर डाटा उहाँहरूले पाउनु भएन भने उहाँहरूले अनुसन्धानलाई अगाडि बढाउन सक्नुहुन्न। यसमा कुनै ऊ छैन, त्यो यहाँले भन्नुभएको सही हो। तर एनटिएले पनि आफ्नो साइटबाट जस्तो अब यहाँहरूले हेर्न सक्नुहुन्छ, हामीले चाहिँ सेवा प्रदायकहरूलाई लगहरू, प्रपर लगहरू चाहिँ हामीले मिति तोकेरै यो लग चाहिँ 6 महिना राखिदिनुपर्छ होइन, अथवा 2 वर्ष राखिदिनुपर्छ भनेर हामीले राखेकै छौँ। त्यो हाम्रो नियममै छ होइन। र त्यो अनुसारले हाम्रो सेवा प्रदायकहरूले नराखेको खण्डमा सेवा प्रदायकहरूलाई हामीले अवेर गराउने प्लस गर्नुपर्ने अवस्थामा हामीले कारवाही पनि गरेका छौँ होइन। त त्यही भएर यो अवस्थामा जहाँसम्म साइबर ब्युरोको कुरा छ होइन, साइबर ब्युरोले हामीलाई कतिपटक चाहिँ माग्नुहुन्छ त्यो डाटा चाहिँ हाम्रो थ्रुबाट हामीले अलि छिटो उपलब्ध गराइदिन्छौँ कि भन्ने हिसाबले हाम्रो थ्रुबाट माग्छ र त्यसमा हामीले सहजीकरणको भूमिका खेलेका छौँ। अहिले जुन रिक्वायरमेन्ट छ भनौँ न, यो सेवा प्रदायकलाई सहजीकरण प्लस साइबर ब्युरोलाई सहजीकरण गर्ने होइन, तथापि यसैसँग रिलेटेड हामीले अब यहाँहरूलाई थाहा होला, हामीले हाम्रो यहाँले त अब डेडिकेटेड टिमकै कुरा गर्नुभयो, हामीले त अहिले साइबर सेक्युरिटी बाइलै बनाइसक्यौँ। अब यहाँहरूलाई थाहा पाउनु भयो होला, हामीले साइबर सेक्युरिटी बाइल 2077 भन्ने हामी बनायौँ। त्यसमा चाहिँ अब त्यो ओभरअल पुरै त क्याप्चर गर्दैन, तर दूरसञ्चार क्षेत्रका साइबरसँग रिलेटेडमा चाहिँ हाम्रा सेवा प्रदायकहरू आइएसपीहरू एनएसपीहरूलाई चाहिँ हामीले प्लस मोबाइल सेवा प्रदायकहरूलाई चाहिँ साइबर सेक्युरिटी अडिट गर्नुपर्छ होइन। यस्ता डेडिकेटेड टिम उहाँहरूकोमा पनि हुनुपर्छ। हाम्रो भनौँ न सबैलाई अझै हामी नियामक निकाय पनि हामी साइबर सेक्युरिटी अडिट गरिरहेछौँ होइन। त्यो हिसाबले हामीले यसमा चाहिँ अगाडि बढाएकै छौँ।
बालबालिकाहरूको अनलाइन सुरक्षाको कुरा गर्दा सबैभन्दा पहिले त उनीहरूलाई कुनै पनि खालको अप्ठ्यारोमा नपार्ने प्रयास गर्नु पर्यो र यो प्रयास घरबाटै सुरु हुन्छ, जहाँ बसेर उनीहरूले इन्टरनेटको प्रयोग गरिरहेका हुन्छन्। त्यसैले अभिभावकहरू सबैभन्दा बढी सचेत हुनु पर्यो। बालबालिकाहरू ल्यापटप, मोबाइल वा अरू कुनै पनि ग्याजेटहरू प्रयोग गरिरहेका छन् भने ती ग्याजेटहरूमा के कस्ता सामग्रीहरू उनीहरूले हेरिरहेका छन्, इन्टरनेटको प्रयोग कसरी गरिरहेका छन्, त्यसबारेमा अभिभावक सचेत त हुनैपर्छ। उनीहरूको ब्राउजिङ हिस्ट्री हेर्न सकिन्छ, कतिपय कुराहरू फिल्टर गर्न सकिन्छ। यदि यस्ता बारेमा, यस्ता विषयमा कम मात्रै जानकारी छ भने पनि आजभोलि त युट्युबमा यस्ता जानकारीहरू पर्याप्त मात्रामा खोज्न सकिन्छ। अभिभावकहरूले आफूलाई पनि अलिकति सचेत बनाउनु पर्यो। त्यसपछि समस्या परिहालेमा तत्कालै साइबर ब्युरोमा खबर गर्नु त छँदैछ, बालबालिका र किशोर किशोरीको सन्दर्भमा त तत्कालै फोन गर्दा पैसा नलाग्ने बाल हेल्पलाइन 1098 मा सम्पर्क गर्न सकिन्छ।
यो फोन गर्दा पैसा नलाग्ने नम्बर बाल हेल्पलाइनको 1098 मा फोन गर्ने बित्तिकै तत्कालै यो आवश्यकता अनुसारको प्रयास कामहरू थालिहालिन्छ। त्यसैले बालबालिकालाई अनलाइनमा सुरक्षित राख्ने जिम्मा सबैको हो, तर सबैभन्दा बढी जिम्मेवार अभिभावकको हो।
हामी सबैको सरोकार।
मेरो चिन्ता मेरो दुःख बुझ्दैनन् कोही, के गरम भन्न पनि डर लाग्छ, हुन्छ धेरै शरम।
के गर्छन् खै नानी बाबु बसी इन्टरनेटमा, के के हेर्छन् उनीहरू सधैँ इन्टरनेटमा। सुन ए नानी बाबु, बुझ ए नानी बाबु, राम्रो कुरा हेर्नु पर्छ सधैँ इन्टरनेटमा, चाहिने कुरा खोज्नु पर्छ सधैँ इन्टरनेटमा।
नचिनेको मान्छेले आफ्नै भन्ने साथीले यसो हेर भन्लान् नि उसो गर भन्लान्, लाज लाग्ने फोटो भिडियो हुन्न भन्नुपर्छ है, दुर्व्यवहार भएमा डराउनु हुन्न भन्नलाई। सुन ए नानी बाबु, बुझ ए नानी बाबु, राम्रो कुरा हेर्नुपर्छ सधैँ इन्टरनेटमा, चाहिने कुरा खोज्नुपर्छ सधैँ इन्टरनेटमा।
इन्टरनेट मार्फत हुने यौन दुर्व्यवहारबाट आफ्नो बालबालिकालाई सुरक्षित राखौँ।
बालबालिकालाई पनि मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हुन सक्छन्।
अरू रोगहरू जस्तै मानसिक स्वास्थ्य समस्याको पनि सजिलै उपचार हुन सक्छ।
यदि समयमै उपचार गरिएन भने यसले बालबालिका तथा किशोर किशोरीको शारीरिक, मानसिक मात्र नभई सामाजिक व्यवहारमा समेत असर पुर्याउँछ।
यसैले बालबालिका विद्यालय जान नमानेमा, धेरै चकचक गरेमा,
उमेर अनुसार मानसिक विकास नभएमा,
धेरै रिसाउने र झगडा गर्ने गरेमा, दैनिक कामहरूमा ध्यान नदिएमा,
डराउने, आत्तिने र बेहोस हुने भएमा
तुरुन्तै मानसिक स्वास्थ्य परामर्शदाता वा बाल मनोचिकित्सकसँग सम्पर्क गर्नुहोस्।
कान्ति बाल अस्पतालको बालबालिका तथा किशोर किशोरी मनोरोग विभागको पैसा नलाग्ने फोन 1660 01 10666 वा बाल हेल्पलाइनको 1098 मा सम्पर्क गर्नुहोस्।
बालबालिकाको मानसिक स्वास्थ्यप्रति सचेत रहौँ।
तपाईँ अहिले कार्यक्रम बाल सरोकार हेरिरहनु भएको छ अनि तपाईसँगै छु म प्रमिला मानन्धर। केही बेर अगाडि हामीले हाम्रो मुलुकमा बालबालिकालाई अनलाइनमा सुरक्षित राख्नका लागि अहिले भएको संयन्त्र अनि कानुनी प्रावधानहरूका बारेमा चर्चा गर्यौं। तपाईलाई कहीँ कोही बालक वा बालिका, किशोर किशोरीहरूमाथि कुनै पनि खालको अप्ठ्यारो आइलागेको छ, अनलाइनमा उनीहरूले कुनै पनि खालको हिंसा दुर्व्यवहार भोगिरहेका छन् भन्ने शङ्का लागेको छ भने तुरन्तै फोन गर्दा पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्न सक्नुहुन्छ।
त्यो फुच्चीलाई जब देखे एउटा जाडो याममा मैले, मन उदास भयो र खेल्यो थुप्रै कुरा, मन उदास भयो र खेल्यो थुप्रै कुरा, थुप्रै कुरा, थुप्रै कुरा। त्यो फुच्चीलाई जब देखे एउटा जाडो याममा मैले, मन उदास भयो र खेल्यो थुप्रै कुरा, मन उदास भयो र खेल्यो थुप्रै कुरा, थुप्रै कुरा, थुप्रै कुरा।
कहाँ होलिन् आमा, कहाँ होलान् बाबा, कहाँ होलिन् आमा, कहाँ होलान् बाबा। गए कता दाजु दिदी, कहाँ भाइ बहिनी, गए कता दाजु दिदी, कहाँ भाइ बहिनी। त्यो फुच्चेलाई जब देखे एउटा धुम्म दिनमा मैले, मन उदास भयो र खेल्यो थुप्रै कुरा, मन उदास भयो र खेल्यो थुप्रै कुरा, थुप्रै कुरा, थुप्रै कुरा।
बालबालिकालाई श्रममा लगाउनु अपराध हो। यसैले तपाईले पनि कहीँ कोही बालक वा बालिका श्रममा लागिरहेको देख्नु भएमा वा उनीहरू कुनै जोखिमपूर्ण अवस्थामा रहेको लागेमा तत्कालै बाल हेल्पलाइनको फोन गर्दा पैसा नलाग्ने नम्बर 1098 मा खबर गर्नुहोला।
खायो होला त्यसले के, खेल्यो होला के के, खायो होला त्यसले के, खेल्यो होला के के, सुत्यो होला कुन सिरानीमा कस्तो सपना देख्ला, सुत्यो होला कुन सिरानीमा कस्तो सपना देख्ला।
यो नम्बरमा तपाईले फोन गर्ने बित्तिकै बालक वा बालिकालाई आवश्यक उद्धार, परामर्श वा सहयोग दिइन्छ।
त्यो फुच्चेलाई जब देखे एउटा कालो रातमा मैले, मन उदास भयो र खेल्यो थुप्रै कुरा, मन उदास भयो र खेल्यो थुप्रै कुरा, थुप्रै कुरा खेल्यो, थुप्रै कुरा खेल्यो, थुप्रै कुरा।
यो सँगै आजलाई हामी कार्यक्रम बाल सरोकारको आजको अङ्कको अन्त्यमा आएका छौँ। यतिन्जेल सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि कार्यक्रमबारे कुनै सुझाव, सल्लाह, विचारहरू भएमा यहाँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। युट्युबको हाम्रो च्यानल 7 बाल सरोकार सब्सक्राइब गरेर हामीलाई मद्दत गर्न सक्नुहुन्छ अनि हाम्रो च्यानललाई सेयर पनि गर्न सक्नुहुन्छ। कार्यक्रमहरू मन परेमा लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। अब अर्को साता हामी फेरि अरू नै विषयवस्तु लिएर कार्यक्रममा त फेरि फर्कनेछौँ। त्यतिन्जेलसम्मका लागि साथीहरू गणेश सिंह ठकुरी र रमिता छुजुसँगै म प्रमिला मानन्धर पनि बिदा हुन्छु। नमस्कार।
बाल अधिकार हामी सबैको सरोकार,